नमस्कार आदरणीय दर्शक, सबैको ध्यान छ अब नयाँ सरकारतिर। अब देशले केही दिनपछि नयाँ प्रधानमन्त्री पाउँदैछ र नयाँ प्रधानमन्त्रीमा माओवादी केन्द्रको समर्थनमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा बन्ने प्राय निश्चित छ। अब नयाँ सरकारको चुनौती र अप्ठ्याराहरूको बारेमा आगामी दिनमा हामी चर्चा परिचर्चा र बहस गर्नेछौँ। दोस्रो चरणको निर्वाचन असार 14 गते हुँदैछ। असार 14 गते हुने दोस्रो चरणको निर्वाचनलाई सफल पार्नको लागि अहिलेको सरकारको दायित्व र जिम्मेवारी पनि छ। तर आजको कार्यक्रममा हामी देशको राजनीति, अर्थनीति र कूटनीतिको बारेमा पनि चर्चा गर्दैछौँ। देशमा यतिखेर जुन किसिमको बजेट आइसकेपछि, सङ्घीय बजेट पहिलोपटक आइसकेपछि चर्चा परिचर्चा र बहस सुरु भएको छ। विकास अब देशमा गाउँबाट सुरु भएको छ र माओवादी केन्द्रको नेतृत्वको सरकारले जुन किसिमको बजेट ल्याएको छ, यो बजेटको चौतर्फी प्रशंसा भएको छ र धेरैले त यसपटक बजेटमा बहसमा भाग लिँदाखेरि पनि आलोचना गर्ने विषय फेला पारेनन्। तर विज्ञहरूले र पूर्व अर्थमन्त्रीहरूले बजेटको सकारात्मक पक्षको बारेमा चर्चा परिचर्चा र बहस गरिरहँदाखेरि बजेटको साइजको बारेमा र कार्यान्वयनको बारेमा भने केही टीका टिप्पणी गरेका छन्। अबको दिनमा यो बजेट कार्यान्वयनका चुनौतीहरू के के हुन सक्छ? हाम्रो बीचमा सफल र कुशल व्यक्तित्व माओवादी केन्द्रका प्रभावशाली नेता, उप प्रधानमन्त्री एवं अर्थमन्त्री कृष्णबहादुर महरा हुनुहुन्छ। महराजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
अब नयाँ सरकार बन्छ होइन?
त्यो त निश्चितै छ। पुरानो सरकारले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिइसकेपछि नयाँ बाटो नयाँ सरकार बन्ने प्रक्रिया सुरु नै भइसक्यो।
तपाईँले गृह कार्य सुरु गर्नुभएको छ, नेपाली कङ्ग्रेस माओवादी केन्द्रको बीचमा छलफल सुरु भएको छ।
होइन, गृह कार्य प्रारम्भिक खालको र सैद्धान्तिक र नीतिगत खालको सुरु भएको छ। अब ठोस ठोस अझ हुन बाँकी छ। पहिलो कुरा त अब हिजोसम्म सहमति प्रयास थियो, अब राष्ट्रपतिले आज संसदमा पत्र पठाइ नै सक्नु भएको छ। त्यस कारणले संसदीय प्रक्रियाबाट नयाँ प्रधानमन्त्री बनाउने प्रक्रिया सुरु भएको छ। संसद अवरुद्ध भएको हुनाले केही समय लेला, तर अब नयाँ प्रधानमन्त्री हुने कुरा पक्का हुन्छ।
कति दिनभित्र नयाँ सरकार बन्न सक्ला अनुमान गर्नुभएको छ कृष्णबहादुर महराजी?
सामान्य अब संसद अवरुद्ध भएन भने मेरो विचारमा आज 18 हो, 21-22 मा यो नयाँ प्रधानमन्त्री देशले पाउँछ।
शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार बन्छ
हो, अब बन्ने प्रधानमन्त्री भनेको शेरबहादुर देउवाजी नै हो।
माओवादी केन्द्रको समर्थनमा,
त्यो त हामीले पहिले नै सहमति गरेका छौँ।
त्यसमा तलमाथि हुँदैन अब।
हामी काङ्ग्रेस र हाम्रो बिचमा सहमति अनुसारै जाने भन्ने कुरा गत साउनमा जस बेला हामीले यो संयुक्त सरकार बनायौँ, काङ्ग्रेस हाम्रो गठबन्धन सरकार बनायो, त्यतिखेरै एउटा सहमति भएको छ। त्यो सहमति अनुसारै अहिले हालको प्रधानमन्त्री प्रचण्डजीले राजीनामा दिनुभएको हो भने अब यसपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने र हामीले त्यसलाई समर्थन गर्ने भन्ने कुरा हाम्रो पहिले नै समझदारी हो।
तर मन्त्रालयको बाँडफाँडमा तपाईँहरूको बीचमा किचलो हुने हो कि?
अहिलेको कोलिसन गभर्मेन्ट अहिले जुन चलिरहेको छ, यो कोलिसन गभर्मेन्टको कमान चाहिँ प्रचण्डजी र देउवाजीको हातमा छ र भोलि हुने कोलिसन गभर्मेन्टको कमान पनि उहाँहरूको हातमा हुने हो। त्यसकारण मूलभूत रूपमा यसको कमान कसको हातमा हुन्छ भन्ने कुरामा परिवर्तन हुँदैन। अब मन्त्रीहरूमा पात्रहरूमा को कस्तो हुने भन्ने कुरा अलिकति छलफल त चल्ला, तर धेरै ठुलो समस्या पैदा हुन्छ भन्ने मलाई लाग्दैन।
त्यसो मन्त्रालयहरूको बाँडफाँडमा पनि कुनै किसिमको समस्याहरू आउँदैन।
हुँदैन, त्यति ठुलो समस्या हुँदैन। हामीले बरु अरू अब नेपाली काङ्ग्रेस र हामी बाहेक अरू धेरैभन्दा धेरै पार्टीलाई पनि समेट्नुपर्छ, किनभने त्यो समेट्नको निमित्त हामी तयार पनि छौँ, त्यसको निमित्त अझ एक्सर्साइज होला। त्यसकारण अब मन्त्रीमण्डलमा को जाने को नजाने त्यो कुरा मेजर बन्दैन,
त्यसो भए माओवादी पार्टीको तर्फबाट सरकारको नेतृत्व कसले गर्छ त कृष्णबहादुर महराजी, तपाईँले आज बताउनुपर्छ।
त्यो कुरा निश्चय होइन, त्यसको अहिले निष्कर्ष भएन। अहिले त हामी शेरबहादुरलाई प्रधानमन्त्रीको पदको निर्वाचन गर्छौँ, त्यसपछि अब क्याबिनेट बन्ने बेलामा हामी छलफल अध्यक्ष कमरेडले सोचेर, हाम्रो अध्यक्ष कमरेडले पनि सोचिराख्नु भयो होला हाम्रो पार्टीमा। त्यहाँदेखि यो पहिले नै निश्चित यो हुन्छ भनेर हामीले कुनै निश्चित निर्णय गरेका छैनौँ।
तर हिजो तपाईँ विमलेन्द्र निधि र खास गरी भन्यो भने वर्तमान पुन र रमेश लेखकको बीचमा मन्त्रालयको बाँडफाँडलाई लिएर बैठक भएको थियो, त्यसमा के के भयो भन्नुहोस् त?
मन्त्रालयको बाँडफाँडमा विषय भयो होइन, हाम्रो छलफल चाहिँ अब टेन्टेटिभली 2-4 दिनभित्र शेरबहादुर देउवालाई प्रधानमन्त्री चुन्ने, त्यसको निमित्त अधिकतम पार्टीहरू को कोसित कुरा गर्ने, को को पार्टीलाई अधिक नजिक ल्याएर कुराकानी गर्ने, बहुमतीय सरकार बन्ने विषय धेरै पार्टी लिनु पर्यो भनेर को को पार्टीसँग कुरा गर्ने भन्ने विषयमा छलफल भयो। अब मन्त्रालयहरूको बाँडफाँड, को मन्त्री हुने के हुने भन्ने कुरा त बाँकी नै छ। उहाँहरू अब
कुन कुन पार्टी सरकारमा सहभागी हुन सक्छ कृष्णबहादुर महराजी?
मेरो विचारमा नेकपा एमाले बाहेक सबै पार्टी समावेश हुने सम्भावना छ,
राष्ट्रिय जनता पार्टी नेपाल पनि आउँछ सरकारमा?
आउन सक्छ।
उपेन्द्र यादवले नेतृत्व गरेको सङ्घीय समाजवादी फोरम पनि आउँछ।
हो, अहिले चाहिँ मधेसवादी पार्टीहरू उहाँहरूले के भन्नुभएको छ भने हामी अप्ठ्यारो स्थितिमा नजिकै छौँ, सजिलै बहुमत हुने स्थितिमा चाहिँ हामी एउटा आफ्नो पोजिसन राख्ला, तर अप्ठ्यारो स्थितिमा हामी सबभन्दा नजिकै छौँ तपाईँ भनेर भन्नुभएको छ। त्यहाँदेखि उहाँ टाढा हुनुहुन्न। मलाई लाग्छ उहाँको केही विषयवस्तु छन्, त्यो विषयवस्तु अहिले नहोला, सरकार बन्नेमा उहाँहरू सकारात्मक रूप राख्नुहुन्छ। मन्त्रीमण्डलमै आउने समेत सोचेका छौँ हामीले उहाँलाई, तर मन्त्रीमण्डलमा आउने विषयमा उहाँका केही विषयहरू राख्नुहोला, केही समय ढिलो होला, तर उहाँहरू हाम्रो साथमै हुनुहुन्छ।
त्यसो भए कमल थापा र उपेन्द्र यादवको पार्टी पनि यो सरकारमा सहभागी हुन्छ।
मेरो विचारमा सहभागी गराउनुपर्छ। मैले भने अब नेकपा एमाले बाहेकका सबै पार्टीसँग हाम्रो छलफल सुरु भएको छ, सबै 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 पार्टीसँग, त्यो मैले भनिसकेँ।
कमल थापासँग तपाईँहरूको छलफल सुरु भएको छ।
इभन नेकपा एमालेसँग पनि मैले त तपाईँहरू सरकारमा आउनुहोस्, राष्ट्रिय सहमतिको सरकार बनाऊ भन्ने कुरा त हाम्रो अध्यक्षले पनि राख्नु भएको छ। तर उहाँहरूले चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा हामी सहमति बन्दैनौँ, आउँदैनौँ भन्नुभएको छ। उहाँहरूले नि गम्भीरतापूर्वक सोच्नु, सबै पार्टी भएर राष्ट्रिय सहमतिको सरकार बनाउन पाइयो भने चुनौतीहरू क्रस गर्न पनि सजिलो, सामना गर्न पनि सजिलो हो। तर अब उहाँहरू चाहिँ प्रतिपक्षमै बस्छौँ, हामी चाहिँ आउँदैनौँ भन्नुभयो भने पनि बाँकी सबै पार्टी सहमति सहभागी हुने सम्भावना छ।
त्यसो भए अहिलेको अवस्थामा माओवादी पार्टीको तर्फबाट तपाईँले नेतृत्व गर्ने सम्भावना पनि छ।
र मैले त्यो त अदालत बाँकी नै छ, त्यो कुरा निर्णय आज भएको छैन, यो निर्णय नभएको कुरालाई अहिले भन्न मिल्दैन।
त्यसो भए संविधान संशोधनमा पनि कुरा मिल्छ मधेसी मोर्चासँग, मधेस बेस पोलिटिकल पार्टीसँग, उपेन्द्र यादवसँग, महन्त ठाकुरसँग।
अहिले तत्काल संविधान, अहिले तत्काल होइन, अब नयाँ सरकार बनिसकेपछि संविधान संशोधनको विषयमा नि छलफल, एउटा नयाँ सरकार बन्नु पर्यो। अर्को कुरा थाने, दोस्रो चरणको थाने चुनाव पनि छ। चुनाव सम्पन्न भइसकेपछि यस विषयमा तपाईँले उठाएको विषयमा संविधान संशोधनको विषयमा पनि हामी सकारात्मक ढङ्गले छलफल गर्छौँ।
उसो भए असार 14 पछि मात्रै संविधान संशोधन प्रक्रिया अगाडि बढ्छ।
हो, ठिक हो।
स्थानीय तहको सङ्ख्या पनि अहिले बढ्न सक्दैन।
अहिले त अदालतले रोक्या पनि छ, केही विषयहरू मिल्या पनि छैनन्, त्यहाँदेखि मेजर विषयहरूमा छलफल हुन बाँकी नै छ। तर तत्काल हाम्रो अगाडि सरकार बनाइहाल्नुपर्ने र दोस्रो चरणको थाने चुनाव गर्नुपर्ने बाध्यता छ, त्यसमा हामी केन्द्रित हुन्छौँ अहिले।
त्यसो भए राष्ट्रिय जनता पार्टी नेपाल पनि निर्वाचनमा सहभागी हुन्छ।
मेरो विचारमा उहाँहरू पनि आउनुहुन्छ, निर्वाचनमा आउनुहुन्छ। हामीले टाइम सार्नुको अर्थ उहाँहरूलाई अलिकति टाइम स्पेस दिएकै हो, त्यहाँदेखि उहाँहरू पनि आउने कुरामा हामी विश्वस्त छौँ।
तर उनीहरूले संविधान संशोधन गर्नुपर्छ भनेर त शर्त अगाडि सारिरहेछ नि कृष्णबहादुर महराजी, तपाईँलाई थाहा छ नि।
त्यो कुरा छँदैछ, त्यो कुरा छ। उहाँहरूले राखेका शर्तहरू आफ्नो ठाउँमा जायज छन्, हामीले पनि त्यसलाई चाहिँ नकारात्मक रूपले लिएकै छैनौँ। तर संविधान संशोधन गर्नको निमित्त प्रतिपक्षको पनि सहमति आवश्यकता छ, प्रतिपक्ष अहिले तयार छैन। यस्तो स्थितिमा अहिले नै गर्नुपर्छ, आज नै गर्नुपर्छ, चुनाव गर्नुहुन्न त्योभन्दा अगाडि भन्ने कुरा जायज होइन। चुनाव मुख्य कुरा हो अहिले। त्यहाँदेखि चुनावमा उहाँहरूले सहयोग गर्ने अनि चुनावपछि फेरि उहाँहरूले उठाएका मुद्दाहरूमा हामीले चाहिँ एक्टिभली सहयोग गर्ने।
उसो भए असार 14 गतेको चुनाव चाहिँ सर्दैन। अब
सर्दैन, अब कुनै हातमा सर्दैन।
मध्य वर्षामा निर्वाचन हुन सक्छ असार 14मा।
राजनीतिक दृष्टिकोणबाट हेर्दाखेरि यतिखेर चुनाव गराउनु पर्ने बाध्यात्मक स्थिति हामीलाई छ। तपाईँले भने जस्तै अन्य सबै विषयहरू, खास गरेर अरू पार्टीहरू सहभागी हुनेदेखि र मध्य वर्षाको कुरा गर्नुभयो, मौसमले हामीलाई साथ दिन्छ 14 गते।
14 गते पानी नै पर्दैन।
अब साथ दिन्छ भनेपछि बुझ्नु न के हुन्छ, साथ दिने भावनालाई चुनाव निर्वाचनले हुन्छ, त्यस्तो अप्ठ्यारो पर्दैन। काम गर्ने समय पनि हुने चुनाव हो, बिल्कुल हुने।
यो हुने चुनाव हो कि नहुने चुनावको मिति हो?
तपाईँले विश्वस्त हुनुहोस्। तपाईँको यो भनाइबाट चाहिँ साथीहरू कोही कन्फ्युज होला, जनता कन्फ्युज हुने प्रश्नै छैन। असाध्यै उत्साहका साथ त्यस दिन चाहिँ मौसमले पनि साथ दिन्छ, त्यस दिन कामलाई पनि एक दिन पर सारेर भए पनि उत्साहका साथ चुनाव हुन्छ, गर्नुपर्छ।
त्यसो भए अब तपाईँले ल्याउनु भएको बजेट यतिखेर चर्चा परिचर्चा र बहसको विषय छ। गाउँमा, कुना काप्चामा, सहरमा जताततै अर्थविददेखि पूर्व अर्थमन्त्रीहरूले बजेटमा जुन किसिमको टिका टिप्पणी दिनुभएको छ त्यसमा तपाईँको कुनै असहमति छ?
होइन, उहाँले उठाएको मलाई चाहिँ असहमति हुने तर्क नै आएको छैन। मैले अहिले हेर्दाखेरि म खुसी छु। उहाँहरूले गरेका आलोचना सकारात्मक कोणबाट, सृजनात्मक कोणबाट भएकोमा आलोचना मात्रै हो, जो हामीले हल पनि गर्नुपर्छ। मूल रूपमा सकारात्मक रूपले यसको स्वागत नै भएको छ। त्यस कारण मैले चाहिँ यो बजेटलाई के भन्छु अहिले भन्दाखेरि यो इतिहासमा पहिलो पटक सङ्घीय बजेट हो। दोस्रो, बजेटमा जनताको अधिकार सुनिश्चित भयो। तेस्रो, सिंहदरबारमा रहेको स्रोत चाहिँ जनताको हातमा गयो। यही ठुलो विशेषता हो यसको, सबभन्दा महत्त्वपूर्ण विशेषता हो। यति ठुलो बजेट हामीले जुन बनाऊ आकारमा ठुलो छ भने त्यो आकार ठुलो भने तल गएको छ। उहाँहरूले उठाएको प्रश्न एउटा छ, जेन्युन प्रश्न, कार्यान्वयनको प्रश्न, काम हुँदैन कि भन्ने प्रश्न। म के भन्छु भने धेरैजसो अब काम नभएको स्थितिमा उहाँहरूले उठाएका प्रश्न आफ्नो ठाउँमा एकदमै जायज छ, तर तल जनताको हातमा गएको अहिले चाहिँ स्थानीय तहको चुनाव भएको सन्दर्भमा कुनै पनि पैसा दुरुपयोग हुँदैन, कार्यान्वयन हुन्छ। अझ तल गएको 100% हुन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले त्यो
तर साइज ठुलो भयो अहिलेको अवस्थामा हाम्रो देशमा छ नि, पैसा कहाँबाट तपाईँले जुटाउने अर्थमन्त्रीज्यू?
होइन, पहिले त्यो साइज ठुलो त हामीले स्थानीय हस्तान्तरण, वित्तीय हस्तान्तरण गर्नुपर्ने भएको हुनाले अलिकति ठुलो भएको हो। यहीँ माथि विनियोजन गर्नुपर्ने स्थिति रहेन, धेरै मैले तल पठायौँ, झन्डै 17.5% तल गयो। अब स्रोतको कुरा गर्नुहुन्छ भने मैले तपाईँलाई हाम्रो चाहिँ राजस्व अन्तर्गतका सबै तहको चाहिँ सल्लाह गरेँ। अहिले हाम्रो राजस्वको सङ्कलन राम्रो छ, चालिन्दा हाम्रो बढ्छ। हामीले 730 आन्तरिक स्रोतबाट बिहोर्ने भनेका छौँ, त्यो उठ्छ। त्यसको निम्ति स्वाभाविक अहिलेकै दर रेटमा पनि करको दायराभित्र पनि केही फरक पर्दैन, आउनेवाला छ, स्रोत बढ्नु छ। त्यसमा पनि हामीले करहरू घटाउने बढाउने केही पनि गरेका छैनौँ। अहिले आचार संहिता पनि छ, सहमति पनि अहिले नबढाउनु भन्नु भने, तर करको रेटमा घटबढ नगर्दाखेरि पनि करको दायरा विस्तार गर्न सकिन्छ। दायरा विस्तार गर्ने प्रशस्त ठाउँहरू छन्। अहिले पनि हाम्रा करका क्षेत्रहरू यो नन फाइलिङ बाहिर बाहिर बसेकाहरू धेरै छन् करको दायराभित्र नआएको। त्यसलाई ल्याउन मात्रै सकियो भने राजस्व कुनै कमी हुँदैन, स्रोतको कुनै कमी हुँदैन। त्यहाँदेखि स्रोतको चिन्ताले आकार बढी भयो भनेर चिन्तित हुनुपर्ने कारण छैन।
त्यसो भए तपाईँ स्रोत जुटाउन सक्नुहुन्छ, कुनै पनि समस्या छैन।
सकिन्छ, छैन।
तर विदेशीको मुख चाहिँ ताक्न पर्ने भयो होइन हाम्रो देशमा बजेट बनाउनको लागि, निर्माण गर्नको लागि।
म त अझ एकदम थोरै, म थोरै गत वर्षभन्दा घटेको छ विदेशी। मैले त यही रफ्तारमा आजकै रफ्तारमा जाने हो भने 5-7 वर्षमा 10 वर्षमा विदेशको मुख ताक्नै पर्दैन। एकैचोटि त अहिले सकिँदैन, जिरोमा ल्याउन सकिँदैन, तर बिस्तारै बिस्तारै हामी आन्तरिक स्रोत होइन अनुदान हामीले मागेका छौँ, हामी अझै पनि केही ऋण पनि मागिरहेका छौँ।
तर अनुदान त तपाईँले मागिरहनु भएको छ नि आजको दिनमा, विदेशीसँग सहयोग पनि मागिरहनु भएको छ, ऋण पनि लिइरहनु भएको छ।
तर त्यो गत वर्ष पहिले
कति वर्षभित्रमा हाम्रो देशमा हामीले विदेशीको छ नि सहयोग नमाग्ने, ऋण नमाग्ने, अनुदान नमाग्ने अवस्थामा हामी पुग्छौँ।
कम्तीमा 10 वर्ष, योभन्दा अघिल्लो वर्षमा त कति थियो कति थियो, ऋणमा मात्रै थियौँ हामी। त्यस कारण अब यो घटेको छ, घट्दै जाने क्रम छ, आन्तरिक स्रोत बढ्दै जाने क्रम छ। त्यस कारण मलाई लाग्छ केही समयपछि अब बढीमा 10 वर्ष 10 वर्ष नलाग्न सक्छ, हामी कुनै पनि विदेशमा भर्न पर्ने, ऋणमा पनि अनुदानमा पनि भर्न पर्ने स्थितिमा हुन्छ।
आजको दिनमा विकासशील राष्ट्रमा उभ्याउन सक्छ?
बजेट भाषणमा चाहिँ दुई तिनवटा कुरा उल्लेख गरिरहेको छ। एउटा नारै उल्लेख गरिरहेको छ, त्यो के भने समृद्ध नेपालको आधार समृद्ध गाउँ र नगर। त्यो नारा बजेट भाषणमा लेखाएको छु। अहिले हामीले जग बनाउने कुरा, घर बनाउँदैछौँ, बलियो जग बलियो भने घर बलियो हुन्छ। तपाईँले भनेको विकासको यात्रा साँच्चैकै सुरु भयो। अहिले कुरा त धेरै पहिलेदेखि गरिरहेको थियो। मलाई लाग्छ राजनीतिक सङ्क्रमण पनि अन्त हुँदैछ, साँच्चै सुरु भयो। अब गाउँबाट विकास सुरु हुन्छ, जग बलियो हुन्छ, हाम्रो देश केही समयपछि र एउटा रफ्तारमा विकास भएर समृद्धिको दिशामा जान्छ। म माओवादी अभियानबाट आएको एउटा व्यक्तित्व हुँ। मलाई थाहा छ 10 वर्ष हामीले घनीभूत जनयुद्ध गऱ्यौँ, निकै ठुलो कष्टसाध्य बलिदानी पनि यात्रा गऱ्यौँ। अब हामी घनीभूत 10 वर्षभित्रमा यो देशलाई समृद्ध बनाउने सपनामा छौँ।
10 वर्ष तपाईँले जनसरकार चलाउनु भयो कृष्णबहादुर महराजी, अहिले स्थानीय तहको सरकारमा तपाईँले बजेट निकासा गर्नु भएको छ।
ऋषि, मैले तपाईँलाई भन्दाखेरि यो चाहिँ अहिले जुन छ नि अर्को रूपमा जनसरकारै हो। हामीले के भनेको थियौँ भने अब यो सिंहदरबारको सत्तालाई तल लाने कुरा गरे हो। गाउँपालिका नगरपालिका बन्नु, स्थानीय तह बन्नु र त्यहाँ चुनाव हुनु, राजनीतिक सत्ता जानु हो। अब स्रोत पनि तल जानु भनेको त सबै चिज तल गयो, सङ्घीयता कार्यान्वयन भयो। म त चाहिँ यति खुसी छु कि जनयुद्धकै जित भयो। मैले जनयुद्ध गरेर पनि यति चिज पाउनु बडा मुस्किल हुन्थ्यो। हामीले शान्तिपूर्ण तरिकाले जनयुद्धले उठाएका एजेन्डाहरू शान्तिपूर्ण तरिकाले पुर्याउन सफल भएका छौँ।
गाउँका जनता खुसी छन्, पैसा धेरै गएको छ, तर कार्यान्वयन हुन सक्छ? त्यो संयन्त्र छ आजको दिनमा हाम्रो देशमा कर्मचारी तन्त्र सफल छ कृष्णबहादुर महराजी?
मैले भनिसकेँ, मैले भने यो कर्मचारी तन्त्र अब सफल हुन्छ। यो माथि केन्द्रित ठाउँ एक ठाउँमा गएर माथि मात्रै ताक्ने, माथि हेर्ने, यसलाई तल फर्काएको छ। राजनीतिक व्यक्तित्वहरूलाई पनि धेरैलाई चाहिँ काठमाडौँ केन्द्रित हुने स्थिति त्यो तल फर्काएको छ। जनताले पनि मागपत्र बोकेर चाहिँ हिँड्नुपर्ने स्थिति अब त्यो छैन, सिधै गाउँतिर फर्कायो, बजेट पनि तल गयो। त्यस कारणले मान्छेहरू अब गाउँतिर फर्किन सुरु गरे।
तर नेताहरू त केन्द्रमा बस्छ नि, सिंहदरबारमा बस्नुहुन्छ नि तपाईँहरू त।
तपाईँले भने जस्तै कर्मचारीको
गाउँको जनताले अधिकार खोजेका छन्, आजको दिनमा सुविधा खोजेका छन्।
ठुलो संयन्त्र पनि तल जान्छ, तल पठाउनै पर्छ। ठुलो सङ्ख्यामा छ, 80% भन्दा बढी जनतालाई कर्मचारी तल पठाउँदा बल्ल विकास सुरु हुन्छ। त्यस कारण संयन्त्र बन्दैन भन्ने जुन चिन्ता छ नि, संयन्त्र हामी चाहिँ अहिले आजकै दिनमा, हिजोकै दिनमा हाम्रो चाहिँ मन्त्रालयको सचिवलाई मैले निर्देशन दिइसकेँ। अब स्पष्ट कसरी काम गर्ने हो भन्ने कुराको निर्देशिका तयार हुँदैछ, 2-4 दिनभित्र त्यो जान्छ। त्यसको आधारमा हामीले संयन्त्र पनि तयार गर्छौँ। मेरो विचारमा असार मसान्तसम्म यो सबै काम पुरा हुन्छ र साउन 1 गतेदेखि कामै सुरु हुन्छ। त्यस कारणले संयन्त्र छैन, कार्यान्वयन हुँदैन कि भन्ने चिन्ता मैले देख्दै थिइनँ।
तपाईँ त हरेक गाउँमा पुग्नु भएको छ, जनताको पीडा दुःख कष्ट पनि बुझ्नु भएको छ। तर ती जनताले आजको दिनमा अहिलेको सरकारबाट अपेक्षा गरे अनुसारको काम हुन्छ गाउँमा, स्थानीय तहमा हुन्छ, स्थानीय तहको जनप्रतिनिधिले काम गर्छन्।
हुन्छ, यस्तो छ रसीजी, तपाईँको तर्क अलि माथिबाट हेर्दाखेरि, केन्द्रबाट हेर्दाखेरिको कुरा सही हो, तर त्यो जति तल जान्छ जनताको तहसम्म पुग्छ, दुरुपयोग हुने पनि रोकिन्छ। किनभने जनता यस ऐना हो, सिधै हेर्छ, उसले तुरुन्तै देख्छ। त्यहाँदेखि उसले दुरुपयोग हुने कुरालाई पनि तुरुन्तै रोक्छ। कहाँनिर कमजोरी भइरहेछ भने पनि मापदण्ड गरेर यहाँ किताबमा कानुनमा पल्ट राख्नुपर्ने आवश्यकता छ, व्यवहारमै देखिन्छ। अर्को कुरा चाहिँ के हुन्छ त भने हाम्रो स्रोत गइसकेपछि क्रियाकलाप बढ्छ। क्रियाकलाप भनेको आर्थिक क्रियाकलाप बढ्छ। आर्थिक अहिले स्रोतको कुरा गर्नुभयो नि, आर्थिक क्रियाकलाप बढेपछि उद्योग धन्दाहरू, स्थानीय सानातिना उद्योग व्यवसायहरू चल्छ, सामानहरू बिक्री वितरण हुन्छ, राजस्व त्यहाँबाट बढ्न सुरु गर्छ। दायरा मैले भने नि बढ्न सुरु गर्छ। म त लाग्छ यो राजस्व अहिले जुन अड्कल गरिरहेको छ नि परम्परागत सोचबाट मात्रै हो, योभन्दा धेरै उठ्छ।
त्यसो भए यसपटक तपाईँले अनुमान गरेको भन्दा बढी राजस्व उठ्छ भन्ने तपाईँको भनाइ हो।
त्यस कारणले क्रियाकलाप बढ्छ, राजस्व उठ्छ, एक्टिभिटी बढ्छ, क्रियाशील हुन्छ, जनता एक्टिभ हुन्छ र अधिकार सम्पन्न पनि हुन्छ।
नेताहरू अब गाउँमुखी हुने कि सहरमुखी हुने?
गाउँमुखी
तपाईँको पार्टीका नेताहरू आज किन सिंहदरबारमा आउँछन्? गाउँमा गएर किन जनताको बिचमा काम गर्दैन कृष्णबहादुर महराजी?
अब त मैले चाहिँ हिजो अस्तिबाट सुन्न थालेको छु, संसदमा जान्छु, सबै सभासदहरूले भन्ने गर्नुहुन्छ, अब तपाईँले सबैलाई पठाइदिनु भयो गाउँतिर। मलाई पनि के लागेको छ भने म पनि कहीँ वडा अध्यक्ष भएर बसौँ कि जाउँ कि हो, यहाँभन्दा त सिंहदरबारमा बस्नुभन्दा त उतै रमाइलो, उतै राम्रो, थोरै पैसा भए पनि धेरै काम गर्न सक्छ, जनतालाई दिन सकिन्छ। त्यस कारणले धेरैको दिमाग अब तल फर्काएको छ। मलाई लाग्छ योले कार्यक्रम सहित बनेको हुनाले धेरै अब काठमाडौँमा होइन, केन्द्रतिर होइन, सिंहदरबारतिर होइन, तल फर्किने क्रम सुरु भएको छ। हेर्दै जानुहोस्, 5-6 महिनामा तपाईँले यहाँ अब यहाँ पाउनुहुन्न मान्छे।
तर हाम्रो देशमा पढेलेखेका मान्छे विदेशमा जान्छन्, गाउँमा फर्किँदैनन्, सहरमा बस्छन्, सुविधा भोगी छन् नि कृष्णबहादुर महराजी।
मलाई चाहिँ त्यो धेरै विदेशमा गएका साथीले भन्नुभयो हामी फर्किन्छौँ अब गाउँमा चाहिँ धेरै बजेट गयो। मैले यहाँ बजेट पढिसकेपछि किताब हेरेर इन्टरनेटमा हेरेर हालिसकेपछि हामीले तुरन्तै इन्टरनेटमा हाल्यौँ। इन्टरनेटमा त गाउँ गाउँ के अरे सहर अन्तर्राष्ट्रियमा काम गर्ने साथीले हेर्नुभयो र आफ्नो घरमा फोन गर्नुभयो, हाम्रो गाउँमा यति पैसा गयो उति पैसा गयो, खुसी हुनुभएको छ। त्यस कारणले यो यात्रा मैले तपाईँले भने जस्तै एउटा अभियानकै रूपमा अहिले आजको दिन आजै आजै हुँदैन, तर गाउँतिर फर्किने कमसेकम दिमाग त फर्क्यो, अहिले दिमाग फर्किया छ, अब उहाँहरूको क्रियाकलाप पनि फर्किन्छ। तर यसमा चिन्ता गर्नु पर्दैन, यो बिस्तारै अगाडि जान्छ।
देशको प्रधानमन्त्री हुने कृष्णबहादुर महराले म गाउँको चाहिँ एउटा वडा अध्यक्ष बनाउँ कि भनेर तपाईँले यो परिकल्पना किन गर्नुभयो भन्नुहोस् त?
होइन, यो देश समृद्ध हुनुको निमित्त, सम्पन्न हुनुको निमित्त जग बलियो हुनु छ। हाम्रो जग कमजोर छ, हामी माथिबाट बनाउन कोसिस गऱ्यौँ, अहिलेसम्म माथिबाट बनेन। नेपाल समृद्ध गर्नको निमित्त नेपालका गाउँ समृद्ध हुन जरुरी छ। इकाइहरू इटहरू बलियो भएपछि घर त बलियो भइहाल्छ नि। त्यस कारण यो यात्रा सुरु भएको छ। त्यहाँदेखि तल मजबुत भयो भने न माथिमा जान्छ। अनि कमजोर घरको नेता हुनुभन्दा बलियो जगको नेता हुँदै गएर बलियो घर बनाउनु पो राम्रो।
तर देश बनाउनु पर्यो नि पहिला त।
त्यही हो, देश बनाउने अभियान हो यो।
समृद्धिशाली नेपाल त हामीले केन्द्रबाट सुरु गर्ने हो नि त, काठमाडौँबाट सुरु गर्ने हो नि त कृष्णबहादुर महराजी।
अभियान बुझ्नुहोस् कि देश बनाउने अभियान हो। यो अभियान जुन सुरु गरिरहेको छ त्यो देश बनाउने अभियानै हो, यतिकै छोड्ने अभियान होइन। सुरुवात भयो, प्रस्थान सुरु भयो। त्यस कारण यसको अन्त त गन्तव्यसम्म त हामीले भनेको छौँ नि, अर्थतन्त्रमा समाजवाद ल्याउने, त्यसपछि आएर चाहिँ समृद्ध नेपाल बनाउने, यो सपना त बाँकी नै छ।
तर आर्थिक वृद्धि दर चाहिँ भत्तै बढ्नुपर्छ भन्ने तपाईँको चाहना पनि हो होइन?
बढ्छ बढ्छ, किनभने आर्थिक क्रियाकलाप यो वर्ष हामीले राम्रोसँग चाहिँ आर्थिक वृद्धि दर सफलतापूर्वक अगाडि बढाएको छ। अर्को वर्ष हामीले 7.2 को अपेक्षा राखेका छौँ। यसो झट्ट हेर्दा अहिलेकै व्यवस्थाबाट हेर्दाखेरि त यो महत्त्वकांक्षी जस्तो लाग्छ।
तर पहिलेभन्दा मैले ऐन भनिसकेँ, आर्थिक क्रियाकलाप गाउँमा गएको पैसा दुरुपयोग हुँदैन, गाउँमा गएको एकदम चलायमान हुन्छ। चलायमान हुनु भनेको आर्थिक क्रियाकलाप बढ्छ, आर्थिक क्रियाकलाप भनेको आर्थिक वृद्धि दर हुनु हो।
तर पनि हाम्रो देशमा आजको दिनमा तपाईँले आर्थिक वृद्धि दर बढ्छ भनेर भनिरहँदाखेरि गरिबीको रेखामुनि किन जनता छन् त?
होइन, यो तपाईँको तर्क कस्तो छ भने अहिले एक्जिस्टिङ तथ्यबाट आधारबाट हेर्दाखेरि मात्रै देखिया हो, चिज त बदलिनु थाल्यो। अब बदलेको आँखाबाट हेर्नुहोस् न, नयाँ आधार
तर पनि गाउँमा अझै पनि शिक्षाको क्वालिटी छैन, राम्रोसँग स्कुलहरू छैन, विद्यालयहरू बन्न सकेको छैन, विश्वविद्यालय बन्न सकेको छैन क्षेत्रमा, जिल्लामा।
अहिले छैन, अहिले छैन, तर आउँछ, ल्याउनु पर्यो।
कसरी हाम्रो देशको छ नि अहिलेको अवस्थामा जनशक्तिलाई तपाईँले सदुपयोग गर्न सक्नुहुन्छ?
त्यही त मैले भने, अहिले चाहिँ एकात्मक र केन्द्रीकृत ढाँचाको सरकारले जुन खालको काम गर्यो त्यसको परिणाम हो अहिले गाउँमा साक्षरता छैन। यहाँबाट सुरु हुन्छ, अब सुरु हुन्छ स्कुलहरू, अब मात्राबाट गुणमा जान्छ।
राम्रो स्कुल गर्नु पर्यो नि त, क्वालिटीको कुरा हामीले गर्नु पर्यो नि त, एजुकेसन त क्वालिटी हुनु पर्यो, स्वास्थ्यमा ड्रास्टिक चेन्ज हुनु पर्यो कृष्णबहादुर महाराजी,
यही बजेटको हस्तान्तरण, वित्तीय हस्तान्तरण भयो, यहीबाट सुरुवात हुन्छ, सबै सुध्रिन सुरु हुन्छ।
सडकहरू राम्रो बन्न पर्यो, खाल्टाखुल्टी छ जताततै मर्मत गर्नुपर्छ, गुणस्तरीय सडकै बन्न सकेन आजको दिनमा हाम्रो देशमा।
बिल्कुल हो, हुन्छ। अहिले छ, मैले अहिले म स्वीकार्छु आजका दिनमा छ, तर आजको दिनको यस्ता यस्तै रहिरहन्छ भनेर चुनौती मात्रै हेर्ने होइन, चुनौतीलाई समाधान गर्नको लागि दिएको कार्यक्रम हो यो।
तपाईँले ल्याउनु भएको बजेट कति प्रतिशत कार्यान्वयन होला भन्नुहोस् त? आगामी दिनमा 100% कार्यान्वयन हुन्छ।
100% म त 100% कार्यान्वयन हुन्छ, 100% तल गएको चाहिँ 100%, तल गएको चाहिँ 100% हुन्छ, 1-2% कम के होला तर तल गएको हुन्छ, माथिको म भन्न सक्दैन, 100% माथिको नि अधिकतम कार्यान्वयन हुन्छ।
अहिलेसम्म कुनै पनि अर्थमन्त्रीले 100% बजेट कार्यान्वयन गर्न सकेका छैन कृष्णबहादुर महाराजी।
किनभने अहिलेको हामीले बजेट स्पिचमा कार्यान्वयन कसरी गर्ने भन्ने कुरा पनि लेखाएको छौँ, त्यस कारण त्यसलाई अझ स्पेसल निर्देशिकामा पठाएका पनि छौँ। त्यस कारणले माथि चाहिँ अलिक कम होला, तर तल गएको पैसा दुरुपयोग पनि हुँदैन, कार्यान्वयन हुन्छ।
तर विगतको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ कहिले 60% पनि नागेको छैन, 50% पनि नागेको छैन कृष्णबहादुर महाराजी।
विगतबाट पाठ सिक्ने हो, विगतबाट पाठ सिक्ने हो, त्यस्तै म रुमल्लीले हुँदैन।
पुँजीगत खर्च हुनै सकेको छैन हाम्रो देशमा।
विगत हेर्दाखेरि त निराशा मात्रै छ, त्यो निराशाबाट पाठ सिकेर अगाडि बढ्ने हो, अगाडि एउटा सम्भाव्य भविष्यको खोजी गर्ने हो। विगतमा यस्तो भएन, उस्तो भएन, अहिले यस्तो छ उस्तो छ, त्यस कारणले छोडिदिउँ भन्ने कुरा निष्कर्ष निकाल्नु भनेको निराशावादी सोच हो। म त्यो निराशाबाट छोड्न चाहन्न।
तर हाम्रो देशमा धेरै भ्रष्टाचार हुन्छ भन्ने जनगुनासो छ जनताको, हरेक क्षेत्रमा अनियमितता हुन्छ।
छ भ्रष्टाचार छ, जनगुनासो मात्रै होइन, साँचो छ। यहाँ करप्सन छ, यहाँ अराजकता छ, काम हुँदैन, स्रोत साधन विशृङ्खल छ। यस्तो स्थितिबाट सुधार ल्याउने प्रयास हो अहिलेको हाम्रो कार्यक्रम।
तर अनुशासनमा राख्न सक्छौँ हाम्रो देशको प्रशासनलाई हामीले आजको दिनमा सिस्टममा अगाडि बढाउन सक्छौँ।
सकिन्छ, सम्भव छ, सम्भव छ, ल्याउनै पर्छ, ल्याउनै पर्छ। अब सङ्क्रमणकालले अलिकति त्यस्तो अवस्था ल्याए तापनि अब सङ्क्रमणकाल अन्त भएको छ। मेरो विचारमा एउटा निष्कर्ष निस्क्यो।
तर देश 10 वर्षभित्रमा साँच्चीकै सिङ्गापुरको दाँजोमा, जापानको दाँजोमा, कोरियाको दाँजोमा, मैले दक्षिण कोरियाको कुरा गरिरहेको छु है, विश्वको चीनको दाँजोमा, भारतको दाँजोमा हामी पुग्न सक्छौँ। युरोपियन युनियन र अमेरिकाको दाँजोमा हामीले विकासको यात्रा अगाडि बढाउन सक्छौँ। त्यो सम्भव छ।
म तिनकै दाजु, म 10 वर्षमा त्यही ठाउँमा पुग्न सकिन्छ भनेर भन्दैन, तर नेपाल अहिले जहाँ छ त्यही हुँदैन, धेरै अगाडि जान्छ, धेरै प्रगति हुन्छ, धेरै विकास हुन्छ।
10 वर्षको कुरा गरिरहेको छु मैले।
त्यही त्यो देशले पनि त प्रगति गर्ला, अझ अगाडि जाला नि। त्यस कारणले ती देशहरूले समयमै आफूलाई करेक्सन गरेर अगाडि बढे, हामीले फलोअप गर्नै पर्छ। त्यस कारण हाम्रो देश नेपाल 10 वर्षभित्रमा आज जे छ त्यही हालत भइरहेको छ भन्ने कुरा होइन। समृद्धिको दिशामा धेरै प्रगति हुन्छ, त्यसमा धेरै कायापलट।
तर त्यस्तो लिडरसिप छैन नि, डाइनामिक लिडरसिप, भिजनरी लिडरसिप छैन नि कृष्णबहादुर महाराजी, देशलाई ड्राइभ गर्ने
यही बिचमा लिडरसिप खोज्या छ, यही बिचमा लिडरसिप खोज्या छ देशले, ड्राइभ गर्ने, आर्थिक रूपले समृद्धिको देश, आर्थिक रूपले समृद्ध लाउने, जनताको जीवनस्तर उठाउने, राजनीतिक स्थायित्व ल्याउने।
दूरदर्शी नेता, सबैको प्रिय नेता, जनताको मनमा बस्ने नेता।
अब आवश्यकता र क्षमताबाट चाहिँ के अरे को द्वन्द्वबाट चाहिँ नेतृत्व निस्किन्छ। देशमा आवश्यकता पनि छ, क्षमताको बिचमा एउटा न एउटा निस्केला, निकाल्नै पर्छ।
अहिलेको नेता चाहिँ को हो त? तपाईँले अनुमान गर्दाखेरि, विश्लेषण गर्दाखेरि, समीक्षा गर्दाखेरि देशलाई ड्राइभ गर्ने नेता को होला आजको दिनमा?
मेरो विचारमा त हाम्रो पार्टीको अध्यक्ष पुष्पकमल दाहाल नै सक्षम र योग्य नेता हो।
त्यो भिजन छ प्रचण्डसँग देशलाई सम्पन्न बनाउने।
बिल्कुल अहिले अब सबै नहोला, तर भएका नेताहरू, समकालीन देशका नेताहरूमध्येमा सबभन्दा अगाडि उहाँ नै हुनुहुन्छ।
उहाँको कार्यकालमा देशमा उन्नति र प्रगति भयो 10 महिनामा।
देख्नुभयो तपाईँले, देखिराख्नुहुन्छ। दसमा हामीले 10 महिनामा आर्थिक वृद्धि दर स्वाट्टै अगाडि बढ्यो, लोड सेडिङ इतिहास भयो, कृषिमा हामीले धेरै प्रगति गऱ्यौँ। कृषिको चाहिँ आँकडा हेर्नुभयो भने, अनि त्यसपछि विदेशमा गएका रोजगारमा गएकाहरूको सुधारका केही कामहरू, बिमाका सुनिश्चितता कामहरू गरियो, यस्तै थुप्रै कामहरू गरियो।
मलाई लाग्छ अब यो सरकारले अहिलेको मूल्याङ्कन मैले गर्नु, सरकारमा भएको हिसाबले मैले गर्नुभन्दा स्वतन्त्र नागरिकको हैसियतले, मिडियाकर्मीको हैसियतले तपाईँले गर्न सक्नुहुन्छ। कति गरियो हाम्रो सरकारले, कारण यो सरकार सफल सरकार हो।
तर संविधान संशोधन त गर्न सक्नु भएन नि, तपाईँहरू पनि त चुक्नुभयो नि त कृष्णबहादुर महराजी।
चुकेका छैनौँ, हामीले छोडेका छैनौँ, त्यो कुरा त हुन्छ, त्यो छोडा चाहिँ होइन, अहिले नसक्या चाहिँ हो तपाईँले भने, तर अब त्यो सम्भव छ। केही समयपछि हामी छलफल बहस गर्दै जाँदा त्यो निष्कर्षमा संविधान संशोधनमा नि पुगौँला।
धेरै किसानहरूले मलाई सोधेका छन् र धेरै शिक्षाविदहरूले पनि मसँग भनेका छन्, ऋषि धमलाजी यसपटकको बजेट शिक्षा क्षेत्रमा खोइ किसानहरूको मन जित्नको लागि बजेट आएन भन्ने जनगुनासो छ नि उप प्रधानमन्त्रीज्यू।
मैले तपाईँलाई कुलमा तल गएको र माथिको बजेट जोडेर हेर्न अपिल गर्न चाहन्छु। शिक्षामा गत वर्ष 1 खर्ब 12 अरब रुपियाँ थियो भने अहिले 126 छ। यो घटेको कि बढेको? तर के हो भन्दाखेरि त्यसको 50% माध्यमिक विद्यालयका शिक्षकहरूको तलब पनि तल गएको छ, त्यसलाई पनि गनेर हो उहाँहरूले माथि बढी बनाएको। त्यस कारणले सापेक्ष रूपमा कामको भार पनि घट्यो नि,
हाइड्रो पावरमा धेरै गयो बजेट, अन्तभन्दा बढी गयो।
ऊ पनि घट्यो। अनि हाइड्रो पावरमा पनि के हुन्छ भने जलविद्युत कम्पनीहरू खुलेका छन्, जलविद्युतमा हामीले लगानी मात्रै गर्छौँ, पैसा आफैले सरकारले पैसा हालेर हाइड्रो लगानी गर्ने होइन, हामी लगानी गर्छौँ। विद्युत प्राधिकरणमा विद्युत प्राधिकरणले लगानी गर्छ, त्यहाँबाट ल्याउँछ पनि। तपाईँले शिक्षा, स्वास्थ्य, कृषिमा देख्नुभएको भने माथि हेर्दाखेरि बजेट कम भयो भनेको उहाँहरूको काम पनि कम भएको छ भन्ने बुझ्नु पर्यो। अहिले तल गएको छ गाउँपालिका, नगरपालिका, त्यो पनि सरकार हो, त्यसले सम्पादन गर्छ कतिपय उहाँहरूको काम तल भएपछि काम पनि घट्यो
त्यसमा राष्ट्रिय गौरवको परियोजनाहरूमा चाहिँ धेरै बजेट छुट्याउनु भयो तपाईँले।
हुन्छ, निश्चित रूपमा त्यसमा बढाएको छौँ।
Thank you so much उप प्रधानमन्त्रीज्यू, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।